नमस्ते सर, नमस्ते म्याम।
कहाँ देखेको मैले तिमीलाई?
नेपालगञ्जमा।
नेपालगञ्जमा हो?
नेपालगञ्जमा।
सिजन 5 मा पनि देख्नुभएको।
के भयो त्यो सिजन 5 मा?
थिएटरमा फालिएको।
थिएटरसम्म सेलेक्ट भयो भन्न सकिन्छ नि यही कुरालाई।
कसले फालेको ल भन् त?
म त यस्तो उचालेर फाल्न सक्दिनँ त्यो ठुलो मान्छेलाई।
मैले त बहिनीको नाम के हो?
चन्द्र सुनार।
मैले त चन्द्र सुनारलाई थिएटरसम्म लगेको है, फालेको कसले थाहा छैन।
Very smart, very smart.
हामी नेपालगञ्जसम्म पनि आएर पनि लिन आएको, त्यो कुरा पनि भन न।
फेरि लिन आएको।
नेपालगञ्जमा आएर कसले लिन आएर भन्थ्यो?
हजुरहरूले।
हस् सुनौँ।
ल सुनौ ल।
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा। तराईका हरिया फाटमा पहाडका तरेलीहरूमा, तराईका हरिया फाटमा पहाडका तरेलीहरूमा हिमालका सुन्दर अनि विकट ती बस्ती बस्तीहरूमा जहाँ जहाँ जान्छौ तिमी म बाटो बनी साथै रहिरहन्छु।
वाह वाह वाह।
ती सुस्केर ठक्कर सुसेलीहरूमा गीत बनी गुन्जिरहन्छु। उकाली ओह्रालीहरूमा। मुटु कमाउने जाडोहरूमा कपाल दुख्ने गर्मीहरूमा, मुटु कमाउने जाडोहरूमा कपाल दुख्ने गर्मीहरूमा मन हार्ने सुन्दर दृश्य शान्त शीत वातावरणमा जहाँ जहाँ जान्छौ तिमी म आकाश बनी देखिरहन्छु। ती लेक बेसी अनि पाखाहरूमा पवन बनी भेटिरहन्छु। उकाली ओह्रालीहरूमा।
बहिनीले योपालि थिएटर राउन्डमा तहल्का मचाउँछ जस्तो लागिरहेछ है मलाई। आउने जाने भन्ने कुरा त भइरहन्छ नि, हुँदैन? अर्को राउन्डमा अझ बुलन्द गाउनुपर्छ है त।
हुन्छ सर,
मेरो तर्फबाट पनि यस, एकदम मिठो गाउनुभयो, फिल राम्रो थियो, मजा आयो।
thank you ma'am. Thank you ma'am.
हरेक सिङ्गरकै आफ्नो एउटा रेन्ज हुन्छ कि यहाँदेखि म यहाँसम्म गाउन सक्छु भन्ने त्यो कुरा चाहिँ अलिक याद गर्नु पऱ्यो, मेरो भोइस कहाँसम्म जान्छ भन्ने नि। तर सेकेन्ड अन्तरा फेरि है, फर्स्ट अन्तराको एउटा हाई पार्ट अलिकति कस कस लाग्यो होइन।
सेकेन्ड अन्तरा राम्रो गायो फेरि।
यसपालि चाहिँ तिमी चाहिँ फालिनु भएन,
फालिनु भएन। Welcome again.
तिम्रो व्हाइट ड्रेसमा यो पनि सुहाउँछ जस्तो हो।